मलाई धेरै साथीहरूका कमेन्ट आएका छन् र मेसेज पनि आएका छन्, यस्ता खाले भिडियोहरू कसरी बनाउने, कसरी एडिट गर्ने मलाई मेसेज गर्नुभएको छ। देख्न सक्नुहुन्छ यो भिडियो है, तपाईँले एकछिनको क्लिप।
परी, ये देखो तुम्हारे जीजा।
यस्तो भिडियो बनाउनको लागि सबभन्दा पहिला तपाईँले आफ्नो रोल आफ्नो क्यामेरामा पहिला रेकर्ड गर्नुपर्छ।
बोलो जीजा।
हाय।
अनि कुन भिडियोमा बनाउने हो, कुन भिडियो तपाईँलाई पसन्द आयो त्यो भिडियोलाई तपाईँले डाउनलोड गर्नुपर्छ। त्यसपछि तपाईँले एडिट गर्ने एप्लिकेसनमा जानु पर्यो, एडिट गर्नु पर्यो हैन। अब त्यसलाई कसरी एडिट गर्छ म तपाईँहरूलाई आज सजिलो भाषामा तपाईँहरूलाई एडिट गर्न सिकाउने छु, त्यस्ता खाले भिडियो कसरी बनाउने हैन। यो भिडियो हेर्नुभयो भने हाम्रा जति पनि साथीहरू छन्, म जस्तै नजानेका, तपाईँ जस्तै नजानेका, हामी जति पनि साथी छौँ तिनीहरूलाई म्याक्सिमम भिडियो एडिट गर्न पनि आउँछ र यस्ता खाले भिडियोहरू पनि बनाउन आउँछ। आज म तपाईँहरूलाई सिकाउने छु कसरी भिडियो एडिट गरिन्छ है। म मेरो मोबाइलको स्क्रिनमा गएर इन्सर्ट एप्लिकेसनमा गएर तपाईँहरूलाई देखाउँछु। भिडियोलाई लास्टसम्म हेर्नलाई यहाँनिर हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भिडियो एडिट गरेर देखाउँछु। मैले इन्सर्ट एप्लिकेसन खोलिसकेँ। त्यसपछि म यहाँ भिडियोमा टच गर्छु। अब यहाँ न्यूमा जान्छु। मैले एउटा भिडियो क्लिप डाउनलोड गरेको छु, यहाँ म यो गएँ। त्यसपछि
परी, ये देखो तुम्हारे जीजा।
अब यहाँ मैले यति क्लिप्स यहाँ लगाएँ हैन, यसलाई काटेँ, यो भागलाई मैले डिलिट गरेँ हैन। यो टच गरेको भागलाई यसरी टच गर्नुहोला, यसरी रेखा देखायो भने यसलाई डिलिट गर्नुहोला। त्यसपछि फेरि यहाँ रातो कलरमा प्लसको चिन्ह दिएको छ, यहाँ जानुहोला। अनि भिडियो एन्ड फोटो भनेको छ, यहाँ जानुहोला। अब मेरो भिडियो क्लिप्स यहाँ रहेको छ, मैले यसलाई लगाएँ। मैले यसरी पोज दिइरहेको छु, हाँसिरहेको छु हैन, हाँसिरहेको छु, हाँसिरहेको।
हाय।
मैले यति क्लिप लगाएँ, यसलाई डिलिट गरेँ। फेरि अर्को क्लिप लगाएँ हैन, फेरि त्यही सेम प्रोसेस गरेँ। सेम प्रोसेस गरेर अब
जीजा,
यहाँ थिमबाट
ये देखो तुम्हारे जीजा। बोलो जीजा।
यहाँ से यसरी यहाँबाट यो भागलाई टच गरेँ, यहाँ रेखा देखायो, यसलाई डिलिट गरिदिएँ मैले।
बोलो जीजा।
अब यहाँबाट म अर्को रोल लिन्छु हैन, यसलाई डिलिट गरेँ। फेरि त्यही आफ्नो भिडियो क्लिपलाई लगाएँ मैले। अब मेरो यहाँ बोलेको रोल छ,
हाय।
यसलाई यहाँबाट म काटिदिन्छु है, अगाडिको भागलाई। यसरी यो स्लिप भन्ने ठाउँ छ, यसलाई काट्नको लागि यो स्लिपमा जानुहोला। यो भाग कट्यो। अब यो बिचको भागलाई डिलिट गर्नु छ, यो बिचको भागमा टच गर्नुहोस् र यो डिलिट अप्सनमा जानुहोस्।
हाय।
अब यहाँबाट मैले फेरि काटेँ, मेरो यो रोल भ्याइयो। फेरि अर्को रोल लिन्छु, यसरी जानुहोला। फेरि यहाँ लास्टमा एउटा रोल छ।
कैसे हो जीजा?
अब यहाँबाट म यो कैसे हो जिजाबाट गएँ हैन, यहाँ तिमबाट यसरी काट्छु, यो भागलाई डिलिट गर्छु।
कैसे हो जीजा?
अब यहाँबाट यो भागलाई यसरी काट्न पनि मिल्छ है। अब मेरो लास्टको भाग छ, यसरी लिनुहोला। भिडियो अलिकति लामो हुन्छ, हेर्नुहोस्, राम्ररी हेर्नुहोला।
कुइटी हो रे।
यसरी
हाय। कितनी कुइटी हो,
यहाँबाट यो यसरी डिलिट गरिदिएँ।
कितनी कुइटी हो रे। मैं ठीक हूँ मेरे शाले, तुम कैसी हो? कितने कुछ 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 कुछ।
यो लामो रोल रहेछ।
मैं ठीक हूँ मेरे शाले, तुम कैसी हो? कितने कुछ कुछ।
यहाँबाट यसलाई डिलिट गरेँ।
मैं ठीक हूँ मेरे शाले, तुम कैसी हो? कितने कुछ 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 हो।
यो भिडियो यहाँ समाप्त भयो। अब यसलाई के के लगाउने हो, म्युजिकहरू, कमेडी म्युजिकहरू लगाउनु छ भने अडियोमा जानुहोला। अडियोमा गएर आफूमा भएका म्युजिकलाई लिनुहोला हैन।
हेलो।
है, कुन म्युजिक राम्रो लाग्छ यसरी हामीले डाउनलोड गरेर राखेका हुन्छौँ। यसरी
Oh my God!
यसरी यसरी मैले म्युजिक लगायो।
मैं ठीक हूँ मेरे शाले, तुम कैसी हो? कितने कुछ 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 हो।
यसरी तपाईले भिडियो बनाउन सक्नुहुन्छ है। देख्नुभयो, यसरी म्युजिक लिन सक्नुभयो।
मेरे शाले, तुम कैसी हो? कितने कुछ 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 हो।
यस्तो खाले बनाउन सक्यो। यहाँ इफेक्ट पनि थियो है। त्यसपछि आफूले भोइस गर्न सक्नुभयो, यहाँ रेकर्ड छ, आफ्नो भोइस पनि हाल्न सक्नुभयो अलगसित। यस्तो किसिमले तपाईहरू लिन सक्नुहुन्छ, इफेक्ट लगाउन सक्नुहुन्छ। अनि यहाँ माथिबाट अर्को कुनैले ढाक्न सक्नुहुने भयो फोटो यताउता केही कुनै चिजले हैन। त्यसपछि यहाँ तपाईले फिल्टर लगाउन सक्नुहुन्छ, ट्याक्स लेख्न सक्नुहुन्छ, ट्याक्स यसरी लेखिन्छ यसरी हैन, मलाई यहाँ लेख्नु छैन। यसरी भिडियो बनाइसके तपाईले रेडी गरिसकेपछि अब यो इन्सर्टको यो लोगोलाई यसरी हटाउनको लागि यहाँ एक्स चिन्ह देखाएको छ, एक्समा दबाउनु होला अनि एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट गरेपछि तपाईको भिडियो बनेर आउँछ। यति नै हो। यति गर्नुभयो भने तपाईहरू लगभग सिक्नुहुन्छ। यहाँ यो भोल्युम बढाउनको लागि यहाँ तलमाथि, स्पिड बढाउनको लागि यो छँदैछ। एनिमेसन यो पहिला आउँदाखेरि कस्तो animation, zoom out, crop गर्न सक्नुभयो, कति साइजमा गर्ने हो, यो सब गर्न सक्नुहुन्छ। यहाँ क्यापकट गर्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्ड हटाउन सकिन्छ, ग्रिन पर्दा लगाएको छ भने। ओपेसिटी भिडियोलाई कम धेरै गर्न मिल्यो, यसरी भोइस इफेक्ट लगाउन मिल्यो, डुप्लिकेट बनाउन मिल्यो, रोटेट गर्न मिल्यो, फ्रिज गर्न मिल्यो, रोक्न मिल्यो, रिभर्स गर्न पछाडि गर्न मिल्यो, सब गर्न मिल्छ है। यति गर्नुभयो भने तपाईहरूले लगभग भिडियो बनाउन सक्नुहुनेछ है।